नमस्कार, तपाई सम्पूर्णलाई स्वागत गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव बीच सोमबार हरिसिद्धिमा भएको भेटघाटलाई निकै महत्त्वका साथ र निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। हुन त यो दुईटा कम्युनिस्ट पार्टीका नेताहरूको भेटलाई त्यति ठुलो मानिरहनु पर्दैन। सामान्यतया एउटा कमरेडली हिसाबले, हिजोको राजनैतिक यात्राको हिसाबले र राजनैतिक हिसाबले यसलाई सामान्य नै मानिन्छ। फेरि पनि नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी, जसलाई विप्लवले नेतृत्व गर्नु भइरहेछ, नेत्र विक्रम चन्दले, उहाँहरू बीचको पार्टी एकताको चर्चा चलिरहँदा यो भेटघाट निकै महत्त्वको मानिएको छ र दुवै पार्टीका नेता र कार्यकर्ताले पनि यसलाई सम्बन्धलाई अझ सुमधुर बनाउन, राजनैतिक सम्बन्धलाई, व्यक्तिगत सम्बन्ध पनि उहाँहरूको राम्रो छ र यसलाई अझै सुमधुर बनाउन यसले भूमिका निर्वाह गरेको छ यो भेटघाटले। आज मैले यहाँ उठाउन खोजेको विषय के पनि हो भने, नेपालका कम्युनिस्टहरू एकताको कुरा गर्छन्, कहिलेकाहीँ एकता पनि गर्छन् अनि फेरि आआफ्नै ठाउँमा आइपुग्छन्। यो विगतलाई हेर्दा पनि हामीले यही देख्छौँ। तर नेकपा माओवादी जो हिजोको नेकपा माओवादी थियो, आज त नेकपा माओवादीलाई हेर्ने हो भने आजका दिनमा हेर्दा करिब 10वटा भन्दा बढी समूहहरू बनेका छन् हिजोको नेकपा माओवादीको। र नेपालमा विशेष गरेर मार्क्सवाद, लेनिनवाद, माओवाद, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र मार्क्सवाद, लेनिनवाद मान्ने, आफ्नो पथ प्रदर्शक सिद्धान्त त्यही हो भन्ने कम्युनिस्टहरू पाइन्छ। र आजको सन्दर्भ चाहिँ मैले कहाँ मात्रै जोड्न खोजेको छु भने, जसले नेकपा माओवादी, जसले माओवादलाई मूल आफ्नो सिद्धान्तको पथ प्रदर्शक सिद्धान्त मानेर आएको थियो हिजोका दिनमा, पार्टीको नामै नेकपा माओवादी। हुन त उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्थे र समग्र एउटा पार्टीको नाम चाहिँ माओवाद थियो, माओवादी थिए। तिनै माओवादी 52 यता आइसकेपछि यो 82 सम्मलाई हेर्ने हो भने विभिन्न समूहमा रहेका छन्। मैले आज एमाले, समाजवादी, अन्य कम्युनिस्ट पार्टीहरूलाई यहाँ जोड्न खोजेको छैन। मैले जम्मा जम्मी मेरो आजको प्रस्तुति के मात्रै हो भने, जसले माओवादलाई पनि स्वीकार गर्दै आएका छन्, अर्थात् माओ विचारधारालाई पनि, उनीहरू चाहिँ किन यति समूहमा विभाजित भए त? हिजोको नेकपा माओवादी भनेको तत्कालीन नेकपा माओवादीलाई मात्रै हेर्ने हो भने पनि त्यही माओवादी 52देखि 82 एउटा यात्रा थियो जनयुद्धको 10 वर्ष। त्यसपछि जब उनीहरू बाहिर आए, शान्तिपूर्ण रूपमा शान्तिपूर्ण राजनीतिमा आए, प्रचण्ड नेतृत्वको माओवादी संसदीय यात्रामा पुरै हेलियो र त्यस यता हेर्दाखेरि जस्तो मोहन वैद्यले नेतृत्व गर्नुभएको छ, धर्मेन्द्र बास्तोलाको छ, विप्लवको छ, पछिल्लो समयमा आएर बसन्त बोगटीको छ, हरिकृष्ण गजुरेलको छ, आहुति पनि त्यही हिजोकै त्यही माओवादीबाटै एकता केन्द्र हुँदै एकीकृत माओवादी हुँदै त्यही माओवादीबाटै वैज्ञानिक समाजवादी छ। अरू धेरै कम्युनिस्ट पार्टीहरू छन्, धेरै समूह छन्। त अरू त मिलेनन् मिलेनन् माओवादीसँग, भनेको अहिलेको माओवादी केन्द्र भनौँ, नेकपा माओवादी केन्द्र अथवा अरू अरू जति पनि छन्, तर उहाँहरू नै फुट्ने चाहिँ यो गजब लाग्छ कि कहिले उहाँहरू भनौँ न नेकपा माओवादीको अर्को एउटा भाग वैद्य नेतृत्वको, त्यही अर्को एउटा भाग विप्लव नेतृत्वको, त्यही एउटा अर्को भाग धर्मेन्द्र बास्तोला नेतृत्वको, त्यही अर्को भाग बसन्त बोगटीको, त्यही अर्को भाग आहुतिको, त्यही अर्को भाग हरिकृष्ण गजुरेलको, अझै छन्। त उहाँहरू चाहिँ किन एक हुन सक्नुहुन्न त? माओवादीहरू नै चाहिँ किन माओवादीको एउटै झन्डा मुनि भनेको माओवादलाई नै स्वीकार्नेहरू? यहाँ मैले मोहन विक्रम सिंहको मसाललाई जोडिनँ। 2052 सालमा तत्कालीन जुन माओवादी थियो, नेकपा माओवादी, त्यही माओवादीको मात्रै कुरा गर्ने हो भने पनि उहाँहरू चाहिँ किन यति समूहमा विभाजित हुनुहुन्छ त? विचार र सिद्धान्त नमिलेर त पक्कै होइन होला। उहाँहरू पनि मार्क्सवाद, लेनिनवाद, माओवादै भन्नुहुन्छ सबैले। तर उहाँहरूको आफ्नो आफ्नो एउटा जिकिर तर्क के देख्छु म भने, एउटाले अर्कालाई संसदीयवादी, संसदवादी, दक्षिणपन्थी यावत आरोप प्रत्यारोप लगाउनुहुन्छ। तर उहाँहरू बीचको सैद्धान्तिक मतभेद जस्तो पनि देखिन्छ कतिपय सवालमा उहाँहरूले आफ्ना भनाइ राखिराख्दा। त कतिपय के पनि लाग्छ भने विगतदेखि वर्तमानसम्मलाई हेर्दाखेरि नेतृत्वकै होडबाजी हो, नेता बन्ने नै प्रतिस्पर्धा हो। तर एउटा सत्य चाहिँ फेरि के हो भने हिजोको जुन माओवादी थियो, नेकपा माओवादी थियो, त्यो यहाँसम्म आइपुग्दा चाहिँ भन्नै पर्छ, तपाईहरूलाई मन दुख्न पनि सक्छ अहिलेका नेकपा माओवादी केन्द्रका। अब सबैभन्दा ठुलो त माओवादी समूहको सबैभन्दा ठुलो पार्टी नेकपा माओवादी केन्द्र नै हो। तपाईहरूलाई चित्त दुख्न सक्ला, मन दुख्न सक्ला। तपाईहरू दक्षिणपन्थ चाहिँ हुनुभएकै हो भनेको संसदभित्र पसेर प्रधानमन्त्री, मन्त्री, सांसदहरू भइसकेपछि तपाईहरूको त्यो क्रान्तिकारी पन जो जुझारुपन थियो नि, त्यो भुत्ते भएको चाहिँ स्वीकार दिनुहोस् हो। अरूले आरोप पनि लाउनुहुन्छ तपाईहरूलाई, तर यो आरोप सबै आरोप हो चाहिँ म सबै आरोपै सत्य चाहिँ म भन्दिनँ। तर के चाहिँ हो भने तपाईहरूमा भएको त्यो जुझारुपन, त्यो जनतासँगको सम्बन्ध नि अहिले त्यस्तो छैन। त्यही भएर जस्तो अरू तपाईहरूकै हिजो सँगसँगै हिँड्नुहुने साथी जसले आज पार्टी छुट्टै खोल्नु भइरहेछ, उहाँहरूले तपाईँहरूलाई लगाइरहेको आरोपमा सबै आरोप चाहिँ होइन। हामीले पनि अलिक परै बसेर हेर्दा के देखिन्छ भने हिजो जुन लक्ष्य र उद्देश्यका लागि नेकपा माओवादी जनयुद्ध लडेको थियो, ठिक छ, एउटा प्रक्रियागत ढङ्गले आउँदा त्यहाँसम्म आइपुग्यो। बाटो यही लोकतान्त्रिक, यही संसदीय व्यवस्थाकै बाटोमा हिँड्नु नै पर्थ्यो, त्यहाँ पनि हिँड्यो, त्यहाँ पनि ठिक छ। तर तपाईहरू जब सरकार बनाउनु भयो, सरकारमा पुग्नुभयो, त्यसपछि चाहिँ तपाईहरू सरकारमा पुगिसकेपछि यसले मलाई दिएन, त्यसले मलाई दिएन, यो गर्न पाइन भनेर तपाईहरूले धरपाउनुहुन्न। त्यो चाहिँ नाटक हो। राजनीतिमा नाटक धेरै हामीले पनि देखेका छौँ। तर जस्तो जुन तपाईहरूको लक्ष्य र उद्देश्य यस्तो हो हाम्रो भनेर तपाईहरू हामीलाई सुनाउनुहुन्थ्यो, जनतालाई भन्नुहुन्थ्यो, त्यस्तो त तपाईँले गर्नु भएन। हेर्नु, तपाईहरू अहिले पनि तपाईहरूलाई हेर्दा, तपाईहरूको सिद्धान्तका कुरा सुन्दा, तपाईहरूका विचारका कुरा सुन्दा एक ढङ्गले के हो के हो भन्ने हुन्छ। तर व्यवहार त जब तपाईहरू सरकारमा पुग्नुभयो, संसदीय हिसाबले चाहिँ विभिन्न ठाउँमा नेतृत्व गर्न पुग्नुभयो नि, तपाईहरू फेरिनु भएको चाहिँ हो। भनेको पहेँलाबाट हरिया, हरियाबाट लुगा, भनौँ लुगामा फेरिनु भएको भनेको होइन मैले। तपाईँहरूको विचार, तपाईँहरूको सिद्धान्त र तपाईँहरूको व्यवहारमा निकै ठुलो फरक चाहिँ देखिएको हो। त्यही भएर अरूले पनि तपाईँहरूलाई यो नेकपा माओवादी केन्द्र भनेको यो कतिपय त हामीसँगैको कुराकानीमै पनि उनीहरू कम्युनिस्टै होइनन्, उनीहरू क्रान्तिकारी नै होइनन् भन्ने सम्बन्धमा पनि अरूले आरोप लगाएका छन्। तर के होइन भने सबै चाहिँ तपाईँहरूलाई लगाएका सबै आरोप सही पनि होइनन्, भनेको सत्य पनि होइन। राजनीतिक रूपमा त्यस्तो भनौँ न तर्कहरू दिन सकिन्छ, आफ्ना जिकिर राख्न सकिन्छ, तर तपाईँहरूलाई सबै आरोप मात्रै लगाइएको होइन, तपाईँहरू त्यस्तै हुनुभएको छ। मैले यो नेकपा माओवादी केन्द्रलाई भने। आज मैले यहाँ उठाउन खोजेको विषय चाहिँ के हो भने तपाईँहरू मात्रै भनेको माओवादी मात्रै चाहिँ किन एक हुन सक्नुहुन्न? हिजो जनयुद्ध लड्दाखेरि मृत्यु या मुक्ति भनेर त्यति राम्रो वर्ग सम्बन्ध, त्यति राम्रो भावना, त्यति राम्रो विचारको एकरूपता भनौँ न एउटा युद्धमा, एउटा सङ्घर्षमा होमिन तयार रहेका तपाईहरुका मनहरू चाहिँ आज किन फाटिरहेका छन्, किन अलग अलग भइरहेका छन्? तपाईहरुभित्रको समस्या चाहिँ के हो त? आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अर्को क्रान्तिकारी कम्युनिस्ट पार्टी छ वैद्य नेतृत्वको, विप्लव नेतृत्वको छ, धर्मेन्द्र बास्तोला नेतृत्वको छ, बसन्त बोगटी नेतृत्वको छ, हरिकृष्ण गजुरेल नेतृत्वको छ, भनौँ तपाईहरुकै समूह आहुति नेतृत्वको छ, भनौँ अरू पनि छन्। त तपाईहरु चाहिँ एक हुन नसक्नुको कारण चाहिँ के हो त? माओवादी नै चाहिँ एक हुन नसकेको कारण चाहिँ के हो त? मलाई पनि यो कहिलेकाहीँ के लाग्छ भने युद्धमा त होमिन तयार रहेका ती मान्छेहरू आज किन एक हुन सक्दैनन्? ल, नेकपा एमाले मार्क्सवाद लेनिनवाद, नेकपा एमालेको बहुदलीय जनवाद, यता एकीकृत समाजवादीको आफ्नै छ, अब त्यहाँ कति बहुदलीय जनवाद होला, कति समाजवादका उहाँहरूले कुरा पनि गर्नुहुन्छ, कति होला। ल, उहाँहरू त एमालेको स्कुलिङबाट आउनुभयो, उहाँहरूको आफ्नै पूर्व क्षेत्रको आन्दोलनलाई हेर्ने भने भनौँ न तत्कालीन चाहिँ नि को के माले हुँदै हुँदै आउनुभयो, उहाँहरूको स्कुलिङ नै फरक हो। उहाँहरूले माओ विचारधारालाई त पहिले छोडी पनि दिनुभयो, अहिले मार्क्सवाद लेनिनवाद छ नै उहाँहरूकोमा बहुदलीय जनवादसँगै। त तपाईँहरूको त मार्क्सवाद लेनिनवाद माओवाद, आफूलाई माओवादी भन्दा गर्व पनि गर्नुहुन्छ, ठिक छ, तर तपाईँहरू बीच एकता हुन नसकेको र तपाईँहरू नै यो समूह समूहमा विभाजित हुनु परेको कारण विचार सिद्धान्त हो या नेतृत्वको कारण हो? एकपटक मैले आज यो कार्यक्रम बनाउनुको लक्ष्य उद्देश्य मेरो के हो भने उद्देश्य भनौँ, तपाईँहरू एक हुन सक्नुहुन्न, माओवादी आफै एक हुन सक्दैन, तपाईँहरूको एउटै स्कुलिङ, एउटै घर, एउटै चाहिँ उसबाट हुर्किएको, हिजोको मसाल, पातलो मसाल, मोटो मसाल भनौँ, चौमा भनौँ, एकता केन्द्र भनौँ होइन, तपाईँहरूको एउटा मूल घर जुन थियो, मैले आजको विषय एकता केन्द्रसँगै जोड्दै ल, नेकपा एकता केन्द्र गठन हुँदाका जति पनि हुनुहुन्थ्यो तपाईँहरू नै एक हुन सक्नु भएन। तपाईँहरू कहिले एकीकृत समाजवादीसँग एकता भन्नुहुन्छ, कहिले कता कुसँग एकता भन्नुहुन्छ भने माओवादी आफै एक हुन सकेको छैन। मैले उठाउन खोजेको विषय कारण के हो त? ल, कमरेड प्रचण्ड चिन्तन मनन गर्नुहोस्, कमरेड वैद्य मोहन वैद्य चिन्तन मनन गर्नुहोस्, कमरेड विप्लव चिन्तन मनन गर्नुहोस्, धर्मेन्द्र बास्तोला चिन्तन मनन गर्नुहोस्, आहुति चिन्तन मनन गर्नुहोस्, बसन्त बोगटी चिन्तन मनन गर्नुहोस्, हरिकृष्ण गजुरेल चिन्तन मनन गर्नुहोस्, तपाईँहरू एक हुन नसकेको कारण के त भने सिद्धान्त र विचारमा तपाईँहरू एक से एक हुनुहुन्छ है, धारिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, खिरिलो हुनुहुन्छ विचार र सिद्धान्तमा, तर नेतृत्वको कारण अथवा तपाईँहरू बिचमा त्यत्रो आफूले आफैलाई त्यत्रो धेरै संशोधनवादी यो भयो भन्ने लाग्छ भने तपाईँहरू क्रान्तिकारीहरू जति हुनुहुन्छ त्यति भेला भएर त संशोधनवादतर्फ उन्मुख भएको पार्टीसँग गएर भनेको त्यही माओवादीभित्रै माओवादी गएर तपाईँहरू किन भन्नुहुन्न त? तपाईँ यति चिप्लिनुभयो विचार र सिद्धान्तबाट, तपाईँको सिद्धान्त विचार र व्यवहारको तालमेलबाट तपाईँ यति फुस्किनुभयो, अब जोडिनुपर्छ, अब सच्चिनुपर्छ भनेर तपाईँहरू नै चाहिँ किन एक हुन सक्नुहुन्न त? भनेको फेरि पनि मन दुख्ला, तपाईँहरू सबैलाई नेता हुने मन छ, नेता हुने मन त सबैलाई नै हुन्छ। त आम मान्छे राजनीतिमा गयो भने सानोदेखि माथिसम्मको म नेता हुँ भन्ने त हुँदो रहेछ धेरैले। तर साँच्चै देशलाई तपाईँहरूले भने जस्तो न्याय, समानता, स्वतन्त्रता, समाजवाद भन्ने हो भने तपाईँहरू आफै एक हुन सक्नु भएको छैन, अनि तपाईँहरूले भनेका कुरा हामीले कसरी पत्याइदिने भन्नु त? कहिलेकाहीँ मलाई के पनि लाग्छ भने सामान्यतया मान्छेले भनौँ न कसैले कसैलाई सिफारिस गरेको कुरा त उसले पुरा गरिदिँदैन, भनेको कुरा त उसले पुरा गर्दैन, सामान्य कुरा भने त्यो मान्छेले म तपाईँका लागि लडेको हो, तपाईँ यो देश बनाउन समाजवाद ल्याउनलाई म लडेको हो भन्दा पत्याइन्छ त? जबकि त्यही विचार बोकेका मान्छेहरू नै एक हुन सक्दैनन्, उनीहरू नै एक हुन सक्दैनन्। सिद्धान्तले कति काम गरेको छ, नेता हुने होडले कति काम गरेको छ, सानो समूह भए पनि म त्यसैमा रमाउँछु, म त्यसैको 10 जना 15 जना 10,000 20,000 कै भए पनि म नेता त हुँ भन्ने त्यो कसैलाई त्यो महत्वाकांक्षा, त्यो इच्छा छ भने त त्यो अलगै कुरा हो। होइन, तपाईँहरूले गरेको यो माओवादीलाई मात्रै आज म भन्दैछु, माओवादीले साँच्चै यो देश बदल्नका लागि, साँच्चै परिवर्तनका लागि, साँच्चै देश र जनताका लागि हाम्रो जीवन हामीले समर्पण गरेका छौँ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू आफै चाहिँ किन एक हुन सक्नुहुन्न? तपाईँहरू आफू हिजो सँगै हिँडेको साथी त एक ठाउँमा भेट हुन सक्नुहुन्न, अनि तपाईँले ल्याइदिने भनेको समाजवाद, तपाईँको समाजवाद चाहिँ हामीले पत्याइदिनु पर्ने। पहिला तपाईँ आफै एउटै विचारधाराको, एउटै मूल प्रवाहको घरबाट छरिरहनु भएका के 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 कारणले छरिरहनु भएकाहरू नै एक बन्न तपाईँहरू त्यो सामर्थ्य राख्नुहुन्न। हामी एउटै झन्डा मुनि, अरू पार्टीलाई मैले आज छोडिदिएको छु, माओवादीको मात्रै कुरा गरेको छु। हामी मार्क्सवाद, लेनिनवाद र माओवादको झन्डा मुनि गोलबद्ध बनेर, गोलबन्द बनेर हामी यो देशमा नेपाली जनताको त्यो वर्षौंदेखिको सपना साकार बनाउनका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि हामी एक भएका छौँ भनेर तपाईँहरू माओवादी नै जुट्न सक्नुहुन्न। एउटाले बरु अर्कालाई एक थोक भनिदिएको छ, अर्काले अर्कालाई एक थोक भनिदिएको छ, त्यो दक्षिणपन्थी संशोधनवादी भयो भनिदिएको छ, त्यो चाहिँ पुरै चुर्लुम्मै डुबो भनेको छ, अर्को त्यो सानो समूहमा रमाउन खोज्नेहरू हुन्, यी कठमुल्लावादीहरू हुन्, यी भनौँ न अतिक्रान्तिकारीपन देखाउनेहरू हुन् भनेर आरोप लगाइदिनु भएको छ एकले अर्कालाई। अनि हामीलाई तपाईँहरू समाजवादको कुरा सुनाउनुहुन्छ है, फेरि सबैजनाले सुनाउनुहुन्छ, हामी ल्याउँछौँ समाजवाद, तपाईँ हेर्दै गर्नुहोला, यिनीहरूले काम गरेनन्, यो देशमा अब समाजवादी गणतन्त्र ल्याउँछौँ हामी भन्नुहुन्छ। अब पत्याइदिनु पर्ने चाहिँ कसरी भन्दाखेरि तपाईँहरूले भनेको सुनेर, तर व्यवहारमा हेर्दा तपाईँ माओवादी नै एक बन्न सक्नुहुन्न। यहाँ उठाउन खोजेको विषय वास्तवमा यही हो, माओवादी नै एक बन्न सक्दैन भने माओवादीहरूले समाजवाद हामी ल्याउँछौँ भनेर हामीले कसरी पत्याउनु भन्नु त? तपाईँले भन्नु न, तपाईँ नै आफू एक बन्न सक्नुहुन्न, अनि त्यो समाजवाद ल्याउनलाई त मङ्गलबार राति सपना देखेको बुधबार बिहान आयो भने जस्तो त हुँदैन होला, अथवा त्यति सजिलै त आउँदैन होला। त्यसका लागि त यही संसदीय व्यवस्थामै गएर पनि विभिन्न चरणहरूमा गएर कामै गर्नु पर्ला। त्यो काम गर्नलाई संसदीय व्यवस्थाकै हिसाबले भन्दा चुनावमा जानु पर्ला, चुनावमा जानलाई जनताले पत्याउनु पर्ला, जनताले पत्याउनका लागि हामी एक भएर आयौँ, अब चाहिँ हामी गर्छौँ भनेर त्यो जनतालाई त्यो भरोसा हुनु पनि पर्यो होला। तर पहिलो कुरो नै के छ भनेदेखि तपाईँहरू नै एक हुनुहुन्न भनेको यो त कस्तो भयो भने समाजवादका कुरा कथुर्नकै लागि भनेको गफै गर्नका लागि, आदर्शै छाँट्नका लागि, दर्शनै छाँट्नका लागि पार्टी खोले जस्तो देखियो। अब रह्यो कुरो के भने के माओवादीहरू यसरी नै छुट्टा छुट्टै समूहमा रहेर एकले अर्कालाई आरोप लगाइराखेर हुन्छ त? तपाईँहरूलाई यो छुट चाहिँ छैन। फेरि हेर्नु, तपाईँहरूलाई यो छुट छैन, यो हाम्रो पार्टी हो, हाम्रा पार्टीका कार्यक्रम हुन् भन्ने मात्रै छुट छैन। किनभने तपाईँ यदि साँच्चै इमान्दारिताका साथ, समर्पणताका साथ राजनीतिक आन्दोलन, त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा तपाईँ लाग्नु भएको हो भने तपाईँले जनतालाई देखाएका सपनाहरू तपाईँले पुरा गर्न सक्नुपर्छ। त्यो पुरा गर्नका लागि तपाईँहरूसँग एकताको प्रतिबद्धता हुनुपर्छ, समर्पणको प्रतिबद्धता हुनुपर्छ, त्यागको भनौँ न त्यो प्रतिबद्धता, त्यो सङ्कल्प हुन सक्नुपर्छ। त्यसका लागि फेरि पनि के हो भने एक हुनुको विकल्प छैन, एक हुनुको विकल्प छैन र सम्भावना छैन म भन्दिनँ। फेरि तपाईँहरू छुट्टा छुट्टै हुनुहोस्, एउटाले अर्कालाई एक थोक भनेर आरोप लगाइराख्नुहोस्, दिन काटिराख्नुहोस्, म भन्दिनँ। जनयुद्ध गर्न सक्ने माओवादीले 10-10 वर्षसम्म जनयुद्ध गर्न सक्ने माओवादीले यो खुल्ला परिवेशमा आइसकेपछि के काम गर्न सक्दैन त जनताका? अब तपाईँहरूसँग कमजोरी छन्, प्रशस्त कमजोरी छन्। म मूल गरेर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रलाई भन्छु, तपाईहरूको तलदेखि माथिसम्म सच्याउन धेरै छ। तपाईहरूसँगले जतिसुकै भने पनि जनताले तपाईहरूलाई विश्वास गरेको थियो, धेरै गरेको थियो, तपाईहरूसँग धेरै आशा र भरोसा गरेको थियो, तर तपाईहरूले त्यो परिणाम दिन सक्नु भएन। यो सत्यलाई तपाईहरूले स्वीकार्नै पर्छ। यसले भन्नु नभन्नु होला, तपाईहरूलाई जसरी नेपाली जनताले त्यो जनयुद्धको आरम्भमा विश्वास गरे, त्यसपछि तपाईहरू शान्ति प्रक्रियामा आइसकेपछि पनि विश्वास गरे, तर तपाईहरूलाई हेर्दै जाँदा बिरानो जस्तो हुनुभएको सत्य हो। अनि बिरानो मात्रै बन्नु भएन, जनतासँग एक ढङ्गले तपाईहरूको सम्बन्ध टुटेको थियो, टुटो। जनतासँग त सम्बन्ध टुटो टुटो, तपाईहरूको पार्टी पनि फुटो। एउटा एउटा समूह हुँदै आफ्ना दस्तावेज बोक्दै कमरेडहरू लाखापाखा लाग्नुभयो। अब आजका मितिमा मैले यहाँ उठाएको विषय चाहिँ के हो भने अब तपाईहरू एक बन्नुहोस्। साँच्चै तपाईहरू नेपाली जनताका लागि राजनीति गर्न त्यो समर्पणताका साथ, त्यो त्यागका साथ आउनुभएको हो भने यो नेता, म नेता हुन्छु कि हुन्न, म त्यहाँ पुगिसकेपछि मैले त्यो पद पाउँछु कि पाउँदिनँ होइन, यो देशमा मैले मेरै कार्यकालमा भनौँ न, मेरै नेतृत्वमा, मेरै समयमा समाजवाद ल्याउँछु कि ल्याउँदिनँ, चिन्ता चाहिँ तपाईँहरू त्यो गर्नुहोस् कि हामीले भने जस्तो व्यवस्था हाम्रो समयमा अथवा हामीले नै ल्याउन सक्छौँ कि सक्दैनौँ, चिन्ता तपाईँ त्यो गर्नुहोस्। त्यो चिन्तालाई चाहिँ साकार बनाउनका लागि पहिलो शर्त भनेको के हो भने नेतृत्वको अथवा त्यो पदको, त्यो कुर्सीको मोह भन्दा पनि देश र जनताप्रतिको इमान सहितको समर्पणता आजको आवश्यकता हो। आजको आवश्यकता माओवादी जति एक हुनु त्यो पनि एउटा आवश्यकता हो। तर तपाईहरूको यो विभिन्न टुटफुट आफ्नै भित्र भइरहेकोले के देखाउँछ भने तपाईहरूका कुरा पत्याउनु चाहिँ कसरी भन्ने हुन्छ, जबकि तपाईहरू आफै एक बन्नुहुन्न, तपाईँ समाजवाद ल्याउने भन्नुहुन्छ। त्यसैले जति पनि माओवादी हुनुहुन्छ, आफूलाई माओवादी भन्नुहुन्छ, माओवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद हाम्रो पथ प्रदर्शक सिद्धान्त हो भन्नुहुन्छ, त्यो वैचारिकीको धरातलबाट तपाईहरू उठ्नु भइरहेछ। तपाईहरू एक बन्नुहोस्, एक बन्नुहोस्। एक हुनका लागि तपाईहरूले यो यसबाट नि, यो मस्तिष्कबाट, यो सोचबाट म नेता हुन्छु कि हुन्न, त्यहाँ पुगिसकेपछि मेरो कुन स्तरको नेता, तपाईहरूलाई जनताले बनाउने हो कि नेता? लोकसेवा पास गरेर सरकारी कर्मचारी बनिए जस्तो होइन, नेता भनेको त जनताले बनाउँछ। तपाईले ती असल कर्महरू देश र जनताका लागि तपाईका ती कर्महरू इमान साथ गर्दै जानुभयो भने तपाई यो देशको सबैभन्दा उच्च सर्वोच्च नेता जनताले भनिदिन्छन्, जनताले घोषणा गर्छ। त्योभन्दा ठुलो तपाईलाई सम्मान र पद के चाहियो? तर तपाई म मन्त्री बनौला, म सांसद बनौला, म प्रधानमन्त्री बनौला, यो सोच तपाईमा छ भने त्यो समाजवाद हाम्रा लागि मात्रै होइन, तपाईका लागि पनि त्यो आकाशको फल हो। तपाईलाई पनि थाहा हुँदैन त्यो समाजवाद कस्तो हुन्छ। होइन, म यो देशका लागि केही गर्न आएको हुँ, यी जनतासँग मैले गरेका धेरै सङ्कल्प र बाचाहरू छन् अथवा हामीले गरेका, त्यो पुरा गर्नु नै मेरो पहिलो जिम्मेवारी हो, र जीवनको मेरो लक्ष्य उद्देश्य त्यही हो भन्ने तपाईहरूलाई लाग्छ भने माओवादी किन एक नहुने? आफूले गरेका गल्ती र कमजोरी, राजनीतिक रूपमा हिजो पदमा पुगेर गरेका गल्ती र कमजोरीलाई तपाईले जनता समक्ष आएर किन तपाईहरूले भन्न नसक्ने? आफै बीच किन भन्न नसक्ने? त्यो मनको माझामाझ किन गर्न नसक्ने? अझ तपाईहरू त आत्मआलोचना गर्ने भन्नुहुन्छ। यो थेगो नबनाउनुहोस्, आत्मआलोचना भनेको चैन्जो जस्तो थेगो नबनाउनुहोस्। कतिको चैनेजो चैन्जो भन्ने थेगो हुन्छ, यो आत्मआलोचनालाई पनि त्यस्तो सस्तो नबनाउनुहोस्। कमसेकम एकचोटि मन माझिसकेपछि त सफा हुनुपर्छ, फेरि कालो भरेर फेरि म माझ्छु भन्ने जस्तो त्यो मिल्दैन। त्यसैले आजको यो कार्यक्रमको मेरो भनौँ न, मैले बनाउनुको मेरो एउटै मात्रै उद्देश्य के हो भने पहिला माओवादी एक बन्नुहोस्, आफ्ना कमजोरीहरू सच्याउनुहोस्, एउटै झन्डामुनि गोलबन्द हुनुहोस्, अनि हिजो गरेका गल्ती र कमजोरीलाई आत्मआलोचना गर्नुहोस्, मजाले मस्काउनुहोस्, अनि हामी एक भयौँ भन्ने सन्देश नेपाली जनतालाई दिनुहोस् र प्रण गर्नुहोस्, सङ्कल्प गर्नुहोस् जनताले पत्याउने गरी अब हामी यो देशमा केही गर्छौँ भनेर। सम्भावना छ। माओवादी हिजो युद्धमा जाँदाखेरि असम्भव देख्नेहरूले जब माओवादीले जनयुद्ध गर्दै गयो त्यो सम्भावना देख्दै जाँदा तपाईँहरू बाहिर आइसकेपछि पनि त जनताले विश्वास गरेर कति धेरै मत दिएका थिए भनौँ न। मत अब यो लोकतन्त्रमा मतै दिनुपर्छ। बाहिर आइसकेपछि तपाईँहरू जनयुद्धमा आउँदा साथ दिएका थिए, बाहिर आइसकेपछि तपाईँलाई जनताले मत दिए। अब त्यो मतलाई तपाईँहरूले बचाएर राख्नु भएको थियो भनेको तपाईँहरूको पार्टी नफुटिकन एक बनेको थियो। तपाईँहरूले ती आफ्ना बाचा सङ्कल्प जनतासँग गरेका ती प्रतिबद्धतालाई जोगाएर राख्नु भएको थियो भने आज माओवादी नि साँच्चै नेपाली जनताका मन मनमा हुन्थ्यो। तर तपाईँहरू जब सरकारमा पुगिसकेपछि तपाईँहरू नचिन्ने नचिन्ने हुँदाहुँदै बिरानो बन्नुभयो, आफ्नै साथीहरूसँग छुट्टिनुभयो, कता कता फुट्नुभयो, छरिनुभयो, तपाईँहरू कमजोर बन्नुभयो। तपाईँहरूले गरेको सङ्कल्प र विचार प्रतिबद्धता पनि कमजोर बन्यो, जनतासँगको सम्बन्ध पनि कमजोर बन्यो, राजनैतिक र साङ्गठनिक रूपमा पार्टी फुट्दा पनि कमजोर बन्यो, अनि तपाईँहरू साँच्चै कमजोर बन्नुभयो। अनि तपाईँहरूको एउटा जस्तो त्यो क्रान्तिकारी धारबाट उठेको कम्युनिस्ट पार्टी, फेरि रिसाउनु होला नरिसाउनु होला, किनभने मैले सत्य भनेको, तपाईँहरू खालि सरकारमा जानलाई मात्रै जोडबल गरिराख्नुभयो अनि विचार र सिद्धान्तै नमिल्नेहरूसँग बहुमत पुर्याएर भए पनि सरकारमा जानुपर्छ भन्ने मान्यता राख्नुभयो र पार्टी एकता गर्नुभयो। हतारमा त्यो तपाईँहरूको जम्मा जम्मी सरकारमा पुग्नलाई सङ्ख्या पुर्याउनकै लागि पार्टी एकता थियो, होइन भनेदेखि कसरी पार्टी त्यति छिट्टै फुट्छ? नेकपा एमालेसँगको तपाईँहरूकै पार्टी एकताको कुरा गर्ने हो भने तपाईँहरूको विचार र नेकपा एमालेको विचार कहाँबाट मिल्थ्यो? जिन्दगीभरि तपाईँहरू बहुदलीय जनवादलाई राजनैतिक रूपमा गाली गर्नेहरूसँग, बहुदलीय जनवादकै चाहिँ उभारबाट उठेको पार्टीसँग तपाईँहरू माओवादीहरूको एकता चाहिँ कसरी भयो त? त्यो तपाईँहरूको जम्मा जम्मी के हो भने सङ्ख्या पुर्याउने, बहुमत पुर्याउने, सरकारमै पुग्ने थियो। पुग्नु पनि पर्छ, सरकार चलाउनलाई सरकारमा पुग्नु पनि पर्छ, जनताको सेवा गर्न संसदीय व्यवस्थामा सरकारमा पुग्नु पनि पर्छ। तर त्यहाँ पुगिसकेपछि गर्ने चाहिँ के के हुन् भन्ने कुरा पनि त्यो जनमुखी काम आफूले गर्दैछु कि छुइनँ भन्ने पनि एउटा हुन्छ। कसको काम गर्दैछु, वर्गको काम गर्दैछु कि म कुनै भनौँ न दलाल पुँजीपतिहरूको पक्षमा काम गरिरहेको छु भन्ने पनि हुनुपर्छ। पहिलो कुरो तपाईँहरूको पार्टी एकतै हतारमा थियो त्यो सङ्ख्या पुर्याउनका लागि, त्यही भएर जति हतारमा तपाईँहरूले पार्टी एकता गर्नुभयो नि त्यति छिट्टै फुटेको हो, त्यो अरू केही पनि होइन। किनभने यसको एउटा वैज्ञानिकै उदाहरण खोज्नुहुन्छ भने जतिखेर तपाईँहरू जनयुद्धमा हुनुहुन्थ्यो, आज जति पनि समूहमा हुनुहुन्छ, तपाईँहरू कति एक भएर लाग्नु भएको थियो। तपाईँहरूको त्यो सङ्कल्प र प्रतिबद्धताले नै जनयुद्ध तपाईँहरूले गरेको हो नि। कुनै शङ्का उपशङ्का थियो भने सायदै तपाईँहरू त्यो जनयुद्धको समरमा होमिनु हुने थिएन। तर एमालेसँग गरेको तपाईँहरूको पार्टी एकता भनेको त्यो संसदीय भनौँ न एक खालको तपाईँहरू त्यो भासमा परिसकेपछि जसो गर्दा पनि सङ्ख्या पुर्याउन सकिन्छ भनेर तपाईँहरूको एउटा अर्जुन दृष्टि भनेको पछिल्लो समयमा अहिलेको नेकपा माओवादी केन्द्रको सरकारमै पुग्ने थियो। तर तपाईँहरूले त्यो मेहनत किन गर्नु भएन कि हिजोका हामी माओवादीहरू किन फुट्दैछौँ, किन हामी एक बन्न सकिरहेका छैनौँ, किन हिजो सङ्कटमा साथ दिएका ती साथहरू हामीबाट अलग अलग हुँदैछन्, तपाईँहरूले किन चिन्तन मनन गर्नु भएन? किन आज मोहन वैद्य अलगै बस्नु परेको छ? किन धर्मेन्द्र बास्तोला, किन विप्लव, किन बसन्त बोगटी, किन आहुति, किन हरिकृष्ण गजुरेल लगायतका तपाईँहरूका कमरेडहरू किन अलग अलग बस्नु परेको छ? यो विषयमा कहिले तपाईँहरूले गम्भीर र घनीभूत छलफल गर्नुभयो? यसमा नेकपा माओवादी केन्द्र मात्रै दोषी हो राजनैतिक रूपमा म भन्दिनँ फेरि पनि, तर के चाहिँ हो भने ठुलो भइसकेपछि भनौँ न सङ्गठन सङ्ख्या त तपाईँहरूकै ठुलो छ नि त, अहिले पनि तपाईँहरूले नै सोधखोज गर्नुपर्छ। त्यसैले सम्भावना छैन होइन, सम्भावना प्रशस्ति छ। यही सम्भावनाभित्र तपाईँहरू हिजोका माओवादीहरू एक बन्नुहोस्। फेरि पनि म भन्छु, मस्तिष्कबाट त्यो महत्त्वाकांक्षा मनबाट निस्कनेलाई थाँती राख्नुहोस्।
र सङ्कल्प गर्नुहोस्। हिजो जनताले सङ्कटमा दिएको साथ, त्यो सङ्कटबाट शान्ति वार्तामा भनेको त युद्धबाट शान्ति वार्तामा आइसकेपछि दिएको मत र विश्वास हाम्रो अहिले टुटेको छ। त्यसलाई जोड्नका लागि पहिला फुटेका माओवादी एक हुनुपर्छ। सम्भावना छ। घनीभूत छलफल गर्नुहोस्, एक बन्नुहोस् र जनतासँग सङ्कल्प गर्नुहोस्, तर इमान सहितको। भोलि हामी तलमाथि गर्दैनौँ भनेर जनतालाई भरोसा लाग्ने गरीको त्यो प्रतिबद्धता गर्नुहोस्। सम्भावना किन नहुने, सम्भावना छ। माओवादी एक हुन सक्छन् र एक हुनु पनि पर्छ, किनभने फुट्नु कसैले पनि हुँदैन, फुटेको राम्रो पनि होइन। असल असलहरू, देश बनाउनेहरू, समाज बदल्नेहरू, देश र जनताका निम्ति हित गर्नेहरू ती जो हुन् त्यो कोही फुट्नु हुँदैन। त्यसमाथि पनि माओवादी फुट्नु हुँदैन। सम्भावना छ, एक बन्नुहोस्। हस्, धन्यवाद।